हरि ओम। इतः पूर्वतनेषु दिवसेषु अस्माभिः वाच्यपरिवर्तनस्य अभ्यासः कृतः। स अभ्यासः अस्माभिः सामान्यरूपेण समाप्तप्रायः अपि। तथैव एकस्मिन् अहनि अस्माभिः कर्मकर्तृप्रक्रियाया अपि अभ्यासः कृतः। कस्यां कस्याम् अवस्थायां कर्मादीनि अपि कारकाणि कर्तृत्वं लभन्ते, लब्धेषु च कर्तृत्वेषु तत्र कः कः विशेषः भवति, कथं कथं तत्र कार्याणि कर्तव्यानि भवन्ति, तत्र धातवः सकर्मका भवन्ति अकर्मका वा, तत्र यदि सकर्मका धातवः स्युः तदा कः नियमः, यतोहि यदि द्विकर्मका धातवः सन्ति तदा कर्मकर्तावस्थायामपि सकर्मका एव भवन्ति। यदि एककर्मका धातवः सन्ति अथवा द्विकर्मकाणामपि धातूनाम् एकस्य कर्मणः विवक्षा न क्रियते तदा ते अपि धातवः सकर्मका अकर्मका एव भवन्ति। यदि धातवः अकर्मका जाताः सन्ति तदा तेभ्यः कर्तरि भावे च लकारः आगच्छन्ति, कर्मणि सकर्मकेभ्यः अपि धातुभ्यः तदा कर्तरि भावे च लकारः आगच्छन्ति, कर्मणि लकारः न आगच्छन्ति। यदि कर्तरि भावे वा लकारः आगच्छन्ति तदा भावे बहु विशेषः नास्ति। यः कर्म करणादिषु करणम् अधिकरणं यदि कर्ता सम्पन्नं तदा विशेषः नास्ति, तत्र कर्तृत्वेन रूपेण प्रयोगः भवति। यदि कर्म कर्ता सम्पन्नम् अस्ति तदा तत्रापि विशेषः अस्ति। भावे तु अधिकरणे कर्तरि अधिकरणे कर्मणि करणे अपि न विशेषः, परन्तु कर्मणि यदि पूर्वं कर्म आसीत् अधुना कर्ता जातः अस्ति तदा तस्मिन् कर्मणि विशेषं कार्यं करणीयं भवति। तत्र भाववाच्य विशेषः नास्ति, परन्तु कर्मवाच्ये तस्य कर्तृभूतस्य कर्मणः पुनः कर्मोद्भावः भवति। सति च तस्मिन् कर्मणि तस्मात् कर्मवाच्ये ये नियमाः सन्ति ते एव नियमाः तत्र लगन्ति, तत्र तत्र पच्यते विद्यते इत्यादि प्रयोगाः सिद्ध्यन्ति। पच्यते काष्ठं, पच्यते ओदनः, विद्यते काष्ठम् इत्यादि प्रयोगाः सिद्ध्यन्ति इत्यादिकम् अस्माभिः अधीतप्रायम्। अद्य अस्माभिः लकारार्थप्रक्रियायाः अभ्यासः क्रियते। लकाराणाम् अर्थः लकारार्थ, लकारार्थस्य प्रकरणं लकारार्थप्रकरणं। प्रकरणम् इत्यस्य कः अर्थः? प्रक्रियते विभज्यते ग्रन्थभागः अनेन तत् प्रकरणं। प्रक्रियते विभज्यते ग्रन्थभागः अनेन तत् प्रकरणं। प्रकरणं बहुषु स्थलेषु प्रयुज्यते। यदा ग्रन्थस्य एकदेशे ग्रन्थस्य एकभागे प्रकरणशब्दस्य प्रयोगः भवति तदा प्रोपसर्गपूर्वकात् क्रीधातोः करणे व्युत्पत्त्या प्रक्रियते विभज्यते ग्रन्थभागः अनेन तत् प्रकरणम् इत्थं विग्रहः कार्य। अर्थात् ग्रन्थभाग विभागकरणं, ग्रन्थभाग विभागकरणं प्रकरणम् उच्यते। येन माध्यमेन ग्रन्थे बहवः भागाः सन्ति, तेषु भागेषु एकस्य भागस्य पृथक् पृथक् कृतिः विभागः येन क्रियते तदेव प्रकरणम् उच्यते। लकारार्थरूपं प्रकरणं लकार अथवा लकारार्थस्य प्रकरणम् इति लकारार्थप्रकरणं। लकारार्थप्रकरणको आज हामीले अभ्यास गर्दैछौँ। लकारहरूको अर्थ के हो भन्ने विषयमा हामीले चिन्तन गर्दैछौँ, किनकि हामीले लट लिट लुट आदि धेरै लकारका अर्थको लकारहरूको विधान गऱ्यौँ, वाक्यहरू बनायौँ, त त्यसको अर्थ के हो त नि, अर्थ हुन्छ कि हुँदैन, यसको विषयमा हामीले निरूपण गर्दैछौँ। यसमा पनि मत धेरै भिन्न छ बाबु। कसै कसैले लकारको अर्थ हुन्छ भन्छन्, कसैले लकारको अर्थ हुँदैन भन्छन्। नैयायिकहरूले लकारको अर्थ हुन्छ, लकारको ठाउँमा आदेश भएका जुन आदेश हुन् तिनीहरूको अर्थ हुँदैन भन्छन्। तर वास्तवमा व्याकरणको प्रक्रियामा लकारको भन्दा लकारको ठाउँमा आदिष्ट तिङ आदिको अर्थ हुन्छ, तर पनि स्थानीयको अर्थलाई अभिधान गर्न समर्थ जो हुन्छ त्यो नै आदेश हुन्छ, हैन त? स्थान्यर्थाभिधान समर्थस्यैव आदेशत्वं। स्थानीयको अर्थलाई जसले कथन गर्न सक्छ त्यो नै के हुन्छ, आदेश हुन्छ। यदि आदेशमा अर्थ छ भने स्थानीयमा पनि के हुन्छ, अर्थ हुन्छ। त्यसैले व्याकरणको मतमा वास्तवमा लकारको पनि अर्थ हुन्छ र लकारको ठाउँमा आदिष्ट टिप आदि प्रत्ययको पनि अर्थ हुन्छ। एउटा यो पक्ष। वास्तवमा सिद्धान्त रूपले हेर्ने हो भने भनेको पुरै सिद्धान्त होइन, योभन्दा माथिल्लो पक्षमा जाने हो भने धातुको नै सबै अर्थ हुन्, लकार आदिका टिप आदिका केही पनि अर्थ होइनन्। लकार टिप आदि सबै के हुन्, द्योतक हुन्, अर्थका प्रकाशक हुन्। लकार अथवा तिपको सामिप्यले समभिव्यवहारले धातुबाट नै ती ती अर्थको प्रतीति हुन्छ, बोध हुन्छ। लकारको तिपादिको अर्थ होइन, धातुको नै अर्थ हो। एउटा पक्ष छ। अझै वास्तवमा व्याकरणको सिद्धान्तै हेर्ने हो भने, व्याकरणको दर्शनलाई नै चिन्तन गर्ने हो भने व्याकरणको मतमा धातु आदिको केही पनि अर्थ हुँदैन, किनकि यहाँ वाक्य स्फोट के हो? मुख्य हो। अझै भन्दाखेरि वाक्य जाति स्फोट यो के हो? मुख्य हो। पुरै एउटा वाक्यबाट अथवा वाक्यको जातिबाट जो एउटा विशिष्ट अर्थको बोध हुन्छ त्यो नै मुख्य हो। त्यही अर्थको निरूपण गरिन्छ हामीले। अरू जति पनि वाक्यमा आएका घटक अवयवहरू, पदहरू, त्यसमा पनि प्रकृति प्रत्यय विभाग, प्रकृतिको अर्थ, प्रत्ययको अर्थ, यी सबै के हुन्? काल्पनिक हुन्। एक प्रकारको एउटा प्रक्रियाको एउटा माध्यम मात्रै हो। यो सबै के हुन्? काल्पनिक हुन्। यो व्याकरणको सिद्धान्त अनुसार यस्तो तिनवटा श्रेणी हुन सक्छ। एउटा पक्षमा लकारको पनि अर्थ हुन्छ, आदेशको पनि अर्थ हुन्छ। ल अथवा लको ठाउँमा आदिष्ट तिपादिको के हुन्छ? अर्थ हुन्छ। किनकि लको ठाउँमा लको अर्थ हुन्छ प्रत्यक्ष सूत्रकारले भन्नुभएको छ लह कर्मणि च भावे चा कर्म केभ्य। लकारहरू कर्म अर्थमा, कर्ता अर्थमा हुन्छन्, मतलब लकारको कर्म अथवा कर्ता अर्थ हो। प्रत्यक्षतया सूत्रकारबाट लकारको अर्थ निर्दिष्ट छ। लकार ठाउँमा आदिष्ट तिपादिको पनि अर्थ प्रत्यक्ष निर्दिष्ट एक प्रकार निर्दिष्टै छ, किनकि एकत्व अर्थमा द्वित्व अर्थमा हुन्छन् भनेपछि निर्दिष्ट भयो एक प्रकारले, हैन। एउटा पक्ष। अर्को पक्षमा धातुकै सबै अर्थ हो, लकार आदि द्योतक हुन्। अझै माथिल्लो पक्षमा के हुन्छ? लकार आदिको अर्थ छैन। यी सबै के हुन्? धातु, प्रकृति, प्रत्यय विभाग, पद, प्रकृति सबै के हुन्? काल्पनिक हुन्, एउटा बाटो मात्रै हो। अन्तिममा वास्तवमा के हो? स्फोट। व्याकरणको सिद्धान्त के हो? स्फोट। स्फुट्यते अभिव्यच्यते अर्थ अनेन स्फोट, जसको माध्यमले अर्थको अभिव्यक्ति हुन्छ त्यस के हो? स्फोट हो, ज्ञान रूप हो। त्यो स्फोट नै के हो? सत्य हो पनि प्रसङ्ग छ। यसको हामीले बिस्तारै चिन्तन विचार गर्दै गर्छौँ। अहिले हामी सामान्य प्रकारले पहिल्यै अवस्थामा गएर लकारहरू कुन कुन अर्थमा प्रयुक्त हुन्छन् यसको निर्माण गर्दैछौँ। आजको हामीले वर्तमान काल लट लकारको सामान्य निरूपण गर्छौँ। वर्तमान काल लट लकार। लट गर्ने सूत्र के हो बाबु?
वर्तमाने।
वर्तमाने लट। धातुको अधिकार छ, धातु हो वर्तमाने लट्स्य, यही अर्थ भयो। धातुदेखि वर्तमान अर्थमा लट लकार हुन्छ, अथवा वर्तमाने धातु, वर्तमान अर्थमा धातुदेखि के हुन्छ? लट लकार हुन्छ। धातु भनेको भू होइन त बाबु, यो भ उ, भ र उ, यो भू शब्द स्वरूप नै धातु हो कि होइन? यो भू भ उ भन्ने जुन शब्द स्वरूप हो यो वर्तमान कालमा कसरी रहने भनेको भ उ यो शब्द स्वरूपमा वर्तमान कालवर्तित्व, वर्तमान कालमा रहनु, किनकि रहनलाई एउटा आधार हुनु, एउटा आदि हुनु पर्यो। यो शब्द स्वरूपमा आधार आदि वर्तमान काल, यो शब्द स्वरूपमा वर्तमान काल रहन सक्दैन। त्यसैले यद्यपि सूत्रले नै भूदेखि वर्तमान कालमा रहने धातुदेखि भनेको भू भन्ने शब्द स्वरूप वर्तमान कालमा रहन पर्यो, यही अर्थ आएको छ। तथा भू भन्ने शब्द स्वरूप धातु वर्तमान कालमा रहन सक्दैन। त्यसैले हामीले के गर्ने? भू धातुका दुईटा अर्थ थिए अथवा प्रत्येक धातुका दुईटा अर्थ हुन्छन्, फल र व्यापार। त्यसैले वर्तमानले चाहिँ धातुको अर्थ जुन व्यापार हो, क्रिया हो, त्यसमा विशेषण बनाइदिन्छ। त्यसैले तत्त धातुको अर्थ व्यापार वर्तमान कालमा रहेको छ भने त्यो अर्थलाई बताउने धातुदेखि, किनकि धातुको अर्थ धातुमा के रहन्छ? अर्थ रहन्छ बाबु। धातुको अर्थ चाहिँ वर्तमान कालमा हुन सक्छ। त्यसैले वर्तमान कसको विशेषण बनाउने? धातु अर्थको विशेषण। धातुको विशेषणको रूपमा प्रतीत भएको छ तथा धातु विशेषणत्व वर्तमानमा बाधित छ। त्यसैले धातुलाई वर्तमान काललाई धातुको अर्थमा विशेषण बनाउने। अर्थ के गर्ने? धातुको अर्थ, धातुको अर्थ सबै होइन, व्यापार रूप अर्थमा। त्यसैले धातुको व्यापार रूपी जुन अर्थ हो त्यो अर्थ वर्तमान कालमा रहेको छ भने त्यो बेलामा त्यो वर्तमान काल र व्यापारलाई बताउने जुन धातु हो त्यो धातुदेखि के हुन्छ? लट लकार हुन्छ। त्यसैले वृत्तिमा लेखेका छन् वर्तमान क्रियावृत्ते। क्रिया कसको विशेषण? क्रिया भनेको व्यापार, व्यापारको विशेषण के भने वर्तमान भने। त्यसैले वर्तमान क्रियामा वर्तमान, वर्तमान कालिक क्रियालाई बताउने वाला यस्तो धातुदेखि के हुन्छ? लट लकार हुन्छ। लाग्यो अर्थ वर्तमान क्रियावृत्ते धातु हो लट्। वर्तमान कालिक क्रियारूप अर्थमा वर्तमान विद्यमान धातुदेखि लट लकार हुन्छ। ठिक छ। अब त्यसैले धातु जुन अर्थ हो त्यो वर्तमान कालमा रहनु पर्दो रहेछ, त्यो बेला के हुन्छ? लट् लकार हुन्छ। यो सामान्य अर्थ भयो। अब वर्तमान भनेको के हो? यो समस्या हो फेरि। वर्तमान भनेको के हो? कस्तावत वर्तमान हैन भन्दा प्रारब्धः अपरिसमाप्तश्च प्रारब्धा परिसमाप्तिकत्वं वर्तमानत्वं। प्रारब्ध भएको र समाप्त नभएको जुन काल हो त्यो काललाई के भनिन्छ? वर्तमान काल भनिन्छ। त्यसैले प्रारब्ध भएको र परिसमाप्त नभएको जुन क्रिया हो, क्रियारूप जो अर्थ हो, त्यो अर्थलाई बताउने जुन धातु हो त्यो धातुदेखि के हुन्छ? लट् लकार हुन्छ। वर्तमान प्रारब्धः अपरिसमाप्तश्च यः वर्तमान रूपः कालः तादृश कालवाचकः वाचिका या क्रिया तस्याः क्रियायाः वाचकः यः धातुः तस्मात् धातोः लट् भवति। अर्थ बन्यो। यस्तो बेलामा बल्ल के हुन्छ? धातुदेखि लट् लकार हुन्छ। त्यसैले धातुको अर्थले वर्तमानकालिक क्रियालाई बोध गराएको छ भने त्यो बेलामा लट् लकार हुन्छ। यो चिन्तन गर्ने हो भने अगाडि हामीले उपस्थापन गरेको तिनवटा पक्षमा द्वितीय पक्ष आउँछ। द्वितीय पक्षमा हामीले के भनेका थियौँ? लट आदिको अर्थ हुँदैन, धातु कुनै त्यो सबै अर्थ हो, तर लट आदिको साहचर्यले धातुबाट त्यो अर्थको के हुन्छ? प्रतीति हुन्छ। लट आदि के हुन्? द्योतक हुन्। वर्तमानकालिक क्रियामा वर्तमान क्रियारूप अर्थलाई बताउने धातुदेखि वर्तमानकालिक क्रियालाई बताउने धातुदेखि, वर्तमानकालिक क्रिया कसको अर्थ रहेछ? धातुकै अर्थ रहेछ। त्यही वर्तमानकालिक क्रियालाई बताउने धातुदेखि के हुने हो? लट् लकार हुने हो। लटको अर्थ भयो त भएन, ठिक छ। लकार के हुन्? द्योतक हुन्, किनकि लकार सत्वे वर्तमान कालरूपार्थ प्रतीतिः, लकाराभावे वर्तमान कालरूपार्थ प्रतीत्यभावः। लकार भएको खण्डमा भूआदि धातुमा वर्तमान कालरूप अर्थको प्रतीति हुन्छ। यदि लकार छैन भने धातुदेखि त्यति अर्थको प्रतीति हुँदैन। यसरी अन्वय र व्यतिरेकद्वारा लकारमा अर्थको वाचकता एक प्रकार द्योतकता के हुन्छ? सिद्ध हुन्छ, अथवा वाचकता माने पनि दुईटै पक्ष छन्, ठिक छ। किनकि सबै एक प्रकारले व्याकरणमा सबै कल्पित हुने एक प्रकारले, त्यसैले भन्न खोजेको सामान्य प्रकारले जुन बेलामा धातुको अर्थ क्रियाले वर्तमान काललाई प्रारब्ध भएको र समाप्त नभएको क्रियालाई बताएको छ त्यो बेला के हुन्छ? लट् लकार हुन्छ। यसको अर्थ लाग्यो? लाग्यो। उदाहरण त हामीले जानेकै छौँ, धेरै प्रयोग भइरहन्छ होइन। अहम
कोदनं खादामि।
अहम
घृतं खादामि।
मोदकम खादामि।
घृतं।
लड्डु खान सुरु गरेपछि अहम मोदकम खादामि भन्छ कुनै मान्छेले, खाइसकेपछि अहम मोदकम खादामि भन्छ कि खानाभन्दा अगाडि नै भन्छ?
खानुभन्दा अगाडि।
खाने बेला भन्छ नि होइन, र खानेभन्दा अगाडि भन्यो भने त्यो वर्तमानको नजिकै भएको बेला भन्छ। भनेको भोजन गर्दैछ भने तिमीले भोजन गर्दैछौ अनि लड्डु खाँदैछौ, कसैले सोध्यो त्यो तम किम करोसि, अनि अहम मोदकम खादामि। त खान सुरु भएको छ, खान चाहिँ सकेको छैन, सकेको त अखादम भइहाल्यो नि होइन र। हार सकियो भने के भयो? अखादम अथवा अखादम नि, ठिकै छ, अखादम भनौँ अहिले एक प्रकारले है। त्यसैले प्रारम्भ भएको र समाप्त नभएको जुन क्रिया हो त्यो बेला के हुन्छ? वर्तमान। त्यसैले 6 कक्षा पढ्न सुरु भएदेखि चैतदेखि लिएर वैशाखदेखि लिएर चैतसम्म पनि के हुन्छ? अहम षष्ठ्याम कक्षायाम पठामि नै हुन्छ। वैशाखमा पनि के हुन्छ? अहम षष्ठ्याम कक्षायाम पठामि, अहम दशम्याम कक्षायाम पठामि। चैतमा आउँदा पनि के हुन्छ? अहम दशम्याम कक्षायाम पठामि नै हुन्छ, किनकि 10 कक्षा पढ्न सुरु भएको कहिलेदेखि हो? वैशाखदेखि, अनि चैतसम्म समाप्तै भएन। परीक्षा दिएर सकेपछि अहम पढ्थेँ भन्छ, फेरि एकादश्याम कक्षायाम पठामि भन्न थाल्छ फेरि होइन। त्यसैले हरेक क्रिया प्रारम्भ भएर समाप्त नहुने अवस्थाको जुन काल हो त्यो काललाई कालमा भएको जुन क्रिया हो त्यो क्रियालाई बताउनु धातुदेखि हुन्छ लट् लकार हुन्छ। लट् लकार अभ्यास त हामीले धेरै गर्न दुःख धेरै गरिरहन्छ हामीले। अकृत्रिम एउटा श्लोक नै छ 8 कक्षामा, पुरै लट् लकार छ, 8 कक्षाको भाषामा हामीले पढेको। अकृत्रिम विनयो हन्ति हन्त्यनर्थम पराक्रमः हन्ति नित्यं क्षमा क्रोधः आचारो हन्त्य लक्षणम। सबै लट् लकार त्यही भएर भनेको मैले है। अकृत्रिम विनयो हन्ति हन्त्यनर्थम पराक्रमः अनि हन्ति नित्यं क्षमा क्रोधः आचारो हन्त्य लक्षणम। विनयः अकृत्रिम हन्ति पराक्रमः अनर्थम हन्ति अनि अकृत्रिम विनयो हन्ति हन्त्य नित्यं क्षमा, क्षमा नित्यं क्रोधम हन्ति आचारः अलक्षणम हन्ति। सबै लट लकार सबै आयो। विनयले विनम्रताले अकृतिको नाश गर्छ इत्यादि, ठिक छ।
यसरी लट लकारको हामीले धेरै प्रयोग गर्न सक्छौँ, यसमा धेरै अभ्यास गर्न आवश्यक छैन। एउटा लट लकार गर्ने यो सूत्र वर्तमानै लट छ। अर्को सूत्र छ बाबु, के छ लट लकारको लागि?
अभिज्ञा लट।
त्यो त लिटको हो नि, लट लकारको
लटको लागि लट्स।
लट्समे।
लट्समे छ है। हामीले पहिला त्यो यद्यपि क्रममा चाहिँ पहिला लिट आदिको आएको छ, हामीले लटको अनि लिटको क्रम सब यो क्रमले पढ्नेछौँ, त्यो किताबको क्रमले पुरै हेर्दैनौँ हामीले, ठिक छ। किताबमा आएका सबै सूत्रको अध्ययन चाहिँ गर्छौँ, तर हामीले लट लकारको लिटको क्रमले अध्ययन गर्छौँ, ठिक छ। लटको एउटा भयो वर्तमानी लट, अर्को के छ लट्समे।
लक्ष्मी।
स्म भन्ने अव्यय हो बाबु, यो अव्ययले भूतकालिक क्रियालाई भूत भन्ने भइसकेको भन्ने अर्थलाई बोध गराउँछ। भूतकालमा विद्यमान अव्यय के हो? स्म हो। यसमा परोक्ष लिटबाट लिटको अनुवृत्ति आएको छ, अनद्यतनबाट लङको अनुवृत्ति आएको छ, भूतको अधिकार छँदैछ। त्यसैले भूत अनद्यतन परोक्षकालिक क्रियाहरू अर्थमा वर्तमान धातुदेखि के हुन्छ? स्मको योग भएमा लट स्याहार लट लकार हुन्छ। लिट लकारको नियम सबै लाग्यो। भूत अनद्यतन परोक्षकालिक क्रियारूप अर्थमा वर्तमान धातुदेखि स्मको योग भए छँदामा लिट लकार नहोस् लट लकार होस्। लिटोपवादः, लिटको योग के हो? अपवाद हो। भूत पनि हुन पर्यो, भूत भनेको बुझिन्छ हामीले। अनद्यतन भनेको अतीत, अद्यतन भनेको
अद्यभाव।
अतीत।
अनद्यतनको विरुद्ध के हो? न विद्यते अद्यतनः कालः यस्मिन् काले सकालः अनद्यतन काल।
न विद्यते अद्यतन।
न अद्यतन भन्न पाइन्न, समस्या हुन्छ, ठिक छ। कुनै दिन हामीले यसको चर्चा लङ लकारमा लिटमा लुटमा हामीले चर्चा गर्छौँ यसको। त्यसैले न विद्यते अद्यतनः काल यस्मिन् काले सकालः अनद्यतन, जुन कालमा अद्यतन काल मिसिएको छैन त्यो काललाई हामीले अनद्यतन भनिन्छ। अद्यतन भनेको आजको दिन, अतीताया रात्रे पश्चार्धेन आगम्या रात्रे पूर्वार्धेन च सहित कालः अद्यतन। सिद्धान्त कौमुदीको द्वितीय खण्डको शैक्षिक प्रकरणमा कुन प्रकरणमा कुनै सूत्रको व्याख्यामा मूल कालले नै स्वयं यो परिभाषा गर्नुभएको छ। अतीतायाः रात्रेः पश्चार्धेन आगमिन्याः रात्रेः पूर्वार्धेन च सहित काल अद्यतन। गएको रातिको पछाडिको आधा भाग र आउने रातिको अगाडिको आधा भागले सहित भएको काललाई के भनिन्छ हामीले? अद्यतन भनिन्छ।
अद्यतन।
अरूले सबैले के भनिन्छ हामीले? अनद्यतन भनिन्छ। भनेको एक दिनको समय अद्यतन, अरू सबै अनद्यतन। अद्यतन काल अनद्यतन पनि हुन पर्यो, गएको रातिको 12 बजीभन्दा अगाडि नै भएको हुन पर्यो। परोक्ष भनेको हामीले प्रत्यक्ष अनुभूत नगरेको पनि हुन, अनुभव नगरेको पनि हुनु पर्यो र भूत पनि हुनु पर्यो। यस्तो क्रियालाई बताउने जुन धातु हो त्यो धातुदेखि लिट लकार पाएको थियो, तर त्यहाँ यदि स्मको योग भयो भने त्यो बेला के गर्नु? लिट लकार नगर्नु, लट लकार नै गर्नु, ठिक छ। यसलाई हामीले के भन्न सक्छौँ? अज्ञात भूत भन्छौँ सामान्य प्रकारले नेपालीमा अज्ञात भूत। अज्ञात भूतमा के हुन्छ?
अभ्यस्त। अभ्यस्त।
अभ्यस्त खाएछ, खान्थे।
अभ्यस्त हो, ठिक छ।
खान्थे।
अभ्यस्त भूत अज्ञात भूतमा नि हुन्छ बाबु, अभ्यस्तमा नि हुन्छ, ठिक छ। अभ्यस्त भूतमा भन्दा नि वास्तवमा यो अज्ञात हो कि, किनकि युधिष्ठिरले एक एक गर्थे अथवा गरेका थिए, वास्तवमा गर्थे भन्दा चाहिँ अभ्यस्त हुन्छ, अभ्यस्तमा पनि हुन्छ।
अज्ञात।
त्यसको लागि अर्कै सूत्र छ, अभ्यस्त भन्नुलाई अभ्यस्तमा परोक्ष हुन बाबु। अभ्यस्त के हुन्छ? अपरोक्ष हुन्छ, प्रत्यक्ष हुन्छ। मैले यस्तो गर्थेँ हुन्छ, यसले यस्तो गर्थ्यो हुन्छ, त्यहाँ के हुन्छ? प्रत्यक्ष हुन्छ, अप्रत्यक्ष हुँदैन। यहाँ हामीले अप्रत्यक्ष कुरा गर्दछौँ, त्यसैले यो वास्तवमा के हो?
गरेका थिए।
अज्ञात।
अज्ञात हो वास्तवमा एक प्रकारले, किनकि हामीलाई थाहा छैन। यद्यपि गरेका थिए प्रयोग गर्छौँ हामीले, शास्त्रको माध्यमले ज्ञात भए जस्तो मानेर हामीले गरेका थिए भन्ने हो, भनेको गरेका थिए भन्न खोजेको अज्ञात नै एक प्रकारले अज्ञात नै हो त्यो पनि, ठिक छ। गरेका थिए भन्ने अर्थमा हामीले नेपाली चाहिँ त्यसो त्यही भएर यजति स्म युधिष्ठिरः, यजति स्म युधिष्ठिरः, युधिष्ठिरः यजति स्म, युधिष्ठिरले यज्ञ गरेका थिए।
युधिष्ठिरः।
वास्तवमा यसको अर्थ गर्थे भनिन्छ हामीले, वास्तवमा यसको अर्थ के हो? गरेका, गर्थे होइन, गरेका थिए, अज्ञात भूत हो, मैले देखेको थिइनँ, मैले जानेको छैन, तर गरेका चाहिँ थिए। कसले भन्यो? शास्त्रले भन्यो। अज्ञात। अब युधिष्ठिरले यज्ञ गरेको हामीले देखेको त होइन, भूतकालमा भएको पनि हो कि होइन, अनद्यतन पनि हो, भूत पनि हो, हामीले देखेको पनि होइन, ठिक छ। तिनटै शर्त मिल्यो नि,
स्वपिमिस्मा। स्वपिमिस्मा
त्यसको चर्चा हामीले गर्छौँ नि, ठिक छ नि। यो सूत्रको अर्थ के हो? यसले भूत चाहियो, अनद्यतन चाहियो, परोक्ष चाहियो। सबै मिसमा के हो? अपरोक्ष हो। म सुत्थेँ लाग्ने भयो, यहाँ लाग्ने भयो, ठिक छ। यसैले यजति स्म युधिष्ठिर, यसरी पहिला भएको आफूले प्रत्यक्ष अनुभव नगरेको त्यस्तो छ भने लट लकार हुन्छ, पछाडि के हो? स्मको योग भएछ स्मको योग भयो, युधिष्ठिर इयाज भन्न हुन पर्ने हो, तर के भएन? इयाज भएन, जति स्म, स्म आएको हुनाले यजति भयो। त्यसै गरी पहिले भएको घटना छ भने त्यहाँ के गर्ने?
लिट लकार लट लकारको प्रयोग गर्ने, पछाडि स्म जोडिने। त्यो सातकक्षाको भाषामा हामीले पढ्यौँ। एकस्मिन् सिंहे एकस्मिन् वने भासुरकः नाम सिंहः वसति स्म।
वने सिंहः वसति।
वसति स्म बस्थ्यो, बस्थ्यो एक प्रकारले बस्थ्यो भनेको बाबु, एक प्रकारले बस्थ्यो भनेको पनि अभ्यस्तलाई अभ्यस्तको चिन्तन नगरेर थाहा नभएको परोक्षभूत भनेको हामीले देखाउँदैन नि त, ठिक छ।
थाहा नभएको।
बस्थ्यो, बसेछ भन्न खोजेको थियो, बस्थ्यो गर्दा बसेछ, बसेछ ठिकै हो, बसेछ।
बसेछ।
यो अर्थमा पनि के हुन्छ बाबु? लिट लकार हुन्छ। यसको उदाहरण हामीले बनाउन सकिन्छ। के बनाउन सकिन्छ? पुरा मुनयः असुरान् घ्नन्ति, घ्नन्ति स्म। स्म पनि विसर्ग होइन होला। पुरा मुनयः असुरान्, वास्तवमा त्यो उल्टी भने नि यहाँ पुरा असुराः, असुराः दुइटै हुन्थ्यो नि त। पुरा असुराः मुनि घ्नन्ति स्म, पहिले असुरहरूले मुनिहरूको वध गर्थे, हनन गर्थे, यति हुन्छ। यस्तै अरू के हुन्छ शङ्कर? वाक्य बनाउनलाई एउटा सबैले एउटा वाक्य बनाऊ, ल ल ल। स्मको योग बनाएर लट लकार।
अर्जुनः
अर्जुनः
कर्णं
कर्णम,
हन्ति स्म।
अर्जुनः कर्णम हन्ते स्म। के भनेको?
अर्जुनले कर्णलाई मारेका थिए।
सोमनाथ, ल अर्को वाक्य, ल ल ल।
रामः बदरीफलं खादति स्म।
रामः सबर्याः हस्तात् लब्धानि बदरी फलानि खादति स्म।
लब्धानि।
लक्ष्मण, ल ल ल ल।
सोमनाथ देवअट्टं व्रजति स्म।
कहिले?
पुराकाले।
पुष्पराज, ल ल ल।
गुरु अस्मान् पाठयति स्म।
अधुना न पाठयति, अज्ञातकाले पाठयति स्म।
ए
है, अहिले चाहिँ पढाउनुहुन्न, पहिले अज्ञात समयमा पूर्वजन्ममा पढाउनुहुन्थ्यो।
पढ्न अरूलाई पढाउनुहुन्थ्यो नि त, हामीलाई भन्दा अरूलाई।
अस्मान भनेको के हो? गुरु अस्मा पाठयति स्म।
ए
यो पनि हुन्छ बाबु, तर अर्को सूत्र आउँछ त्यो, ठिक छ? त्यो अलि राम्रो उदाहरण भयो भने विज्ञान।
मोदी महोदयाः राममन्दिरस्य शिलान्यासं कुर्वन्ति स्म नदेखेको हुनाले
कुर्वन्ति स्म, त्यो त एक प्रकारले अब ठिकै हो,
आफूले थाहा नभएको
हामीलाई थाहा त भइहाल्यो नि, श्रावण प्रत्यक्ष विषय आइहाल्यो, ठिकै छ।
परोक्ष
यस्तो बेला के हुन्छ बाबु? यो चाहिँ अलि ठिकै हो नि त, प्रयोग गर्न पाइन्छ, त्यस्तो नपाइने हो। यस्तो बेलामा भनेको घटेको घटना, पहिल्यै भइसकेको घटना छ, त्यो बेला के गर्नुपर्छ हामीले? स्मको योग भएको छ भने लिट लकार नलगाएर लट लकार लगाउनुपर्छ। ल अभिषेक, ल ल ल, सबैले भन्नु पर्ने एउटा वाक्य त होइन त। छिटो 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 भन्यो भने पालो कुर्ने कुरा हुन्छ, नभए भने जोडिहालिन्छ।
विज्ञानः अधिकं घृतं खादति स्म।
अनि ल
थाहा भएको
विशालः चूररूपेण गृहं गच्छति स्म।
के रूपेण?
चूररूपेण।
14 रूपेण।
चूररूपेण।
विशाल, ल ल ल।
कृष्णः समाधि पुजारी समाधौ पुजारी भवति स्म।
समाधि समाधौ। अहिले चाहिँ होइन, ठिकै छ होइन। यसरी पहिले घटिसकेको अपरोक्षकालिक क्रियालाई बोध गराउन छ भने त्यो बेलामा लिट लकार नभएर मको योग छ भने के गर्न सकिन्छ हामीले? लट लकार गर्न सकिन्छ परोक्ष अर्थमा।
परोक्ष।
अर्को पनि यस्तै सूत्र छ बाबु, अपरोक्ष छ। विज्ञान के छ?
अपरोक्ष।
अपरोक्ष छ। यो चाहिँ वास्तवमा अभ्यस्त भूतका लागि हो, ठिक छ। के सूत्र छ? अपरोक्ष छ। भूत अनद्यतन अपरोक्ष, भूतको अनुवृत्ति आउँछ, अधिकार आउँछ, अनद्यतनको अधिकार आउँछ, अनुवृत्ति आउँछ, अपरोक्ष छँदैछ। त्यो बेलामा स्मको स्मेबाट लक्ष्मी पुरै आयो, स्मको योग भएमा के हुन्छ? लट लकार हुन्छ। त्यसैले भूतकालको पहिले भएको, भूतकालमा भएको अद्यतन होइन अनद्यतन हो, तर हामीले प्रत्यक्ष अनुभव गरेको त्यो बेला पनि के गर्न सकिन्छ? हामीले लट लकार गर्न सकिन्छ। स्मको योग भएमा मैले यस्तो गर्थेँ, उस्तो गर्थेँ, हाम्रो समयमा यस्तो हुन्थ्यो, हाम्रो पालामा यस्तो हुन्थ्यो, हामीले यस्तो गरिन्थ्यो भन्छन् नि।
अहिले नगर्ने हुन पर्यो अहिले।
अहिले गरोस् मतलब भएन, अहिले गर्छ गर्दैन त्यो मतलब भएन। अहिले चाहे गरोस् चाहे नगरोस्, अहिले नगर्ने गर्ने केही पनि भनेको छैन। अहिले गरे पनि केही समस्या छैन यसलाई, अहिले नगरे पनि समस्या छैन। तर पहिला गरेको, पहिला गर्थ्यो भने त्यो बेला के हुन्छ? अपरोक्ष अवस्थामा पनि के हुन्छ?
लट् लकार हुन्छ स्मको योग भएमा। त्यही भएर वयं तस्मिन् विद्यालये पठामः स्म तदा गुरवः कदाचिदेव आयान्ति स्म तदा विद्यालये व्यवस्थितः न भवति स्म कदाचिदेव पाठः प्रचलति स्म वयं कस्मिन् कस्मिन् समये बहिः आगत्य वसामः स्म इत्यादि प्रकारले भन्न सकियो। तदा अस्माकम् आश्रमः अपि सुव्यवस्थितः न भवति स्म, आश्रमे गुरवः बहवः न आयान्ति स्म, तत्र पठनाय बहवः विषयाः अपि न लभ्यते स्म, अस्माभिः पठनाय बहवः विषयाः अपि न लभ्यन्ते स्म। कर्मवाच्यमा सबैमा हुन्छ, भाववाच्यमा कर्म सबैमा हुन्छ, तर त्यो बेला के हुन्छ अब अभ्यस्त छ भने त्यो बेलामा अभ्यस्त भूत भन्छौँ हामीले यसलाई, प्रत्यक्षता यो चाहिँ अभ्यस्त भूतको मूल उदाहरण यो, ठिक छ। त्यो बेला सबैमा के गर्न सकिन्छ हामीले लट् लकार गर्न सकिन्छ, तर स्मको योग भयो, स्मको योग भयो भने गर्न सकिन्छ, नभए भने गर्न सकिँदैन। त्यसको लागि के नियम छ? अपरोक्ष छ। भूत अनद्यतन अपरोक्षकालिक जो क्रिया हो त्यो क्रियामा वर्तमान धातुदेखि पनि हामीले लट् लकार ल्याउन सकिन्छ स्मको योग भए छँदामा, ठिक छ। यसको उदाहरण बनाउन सकिन्छ हामीले, दुःख छैन। एउटा भयो वर्तमान लट, अर्को भयो लट्स्मे, अर्को भयो अपरोक्ष छ।
अपरोक्ष।
यसले चाहिँ सामान्य प्रकारले वर्तमान अर्थमा लट् लकारको विधान गर्यो। लक्ष्मीले भन्यो कि भूत अनद्यतन परोक्षकालिक क्रियामा पनि स्मको योग भएमा लिट लकार नगर्नु, लट नै गर्नु भन्थ्यो यसले। यसले भन्यो कि अपरोक्ष छ भने भूत अनद्यतन अपरोक्ष छ भने त्यो बेला पनि स्मको योग भएमा लट नै गर्नु, लिट लकार आदि लिट लङ आदिको विधान नगर्नु।
सुस्वापको स्वपिमिसमा मिल्छ।
अहं स्वपिमि स्म, अहं पुरा अहं यदा देवहट्टं न आगच्छं न आगमं तदा गृहे प्रातः अष्टवादनपर्यन्तं स्वपिमि स्म भन्न पाइयो, ठिक छ।
स्थान।
जब म देवहट आएको आउँथेँ आइन अथवा आए, जबसम्म म देवहट आएको थिइनँ तबसम्म म बिहान 8 बजीसम्म सुत्थेँ।
8 बजीसम्म सुत्ने।
अहं सन्ध्यावन्दनं न करोमि स्म, अहं मम कर्तव्यं किम् अस्ति इति न जानामि स्म, अहं गुरूणां सम्मानं न करोमि स्म, अहं भोजनसमये अपि नियमेन भोजनं न करोमि स्म, अहं इत्यादि गर्न सकिन्छ, ठिक छ।
नकुरु स्म।
अहं बहुवञ्चनां करोमि स्म इत्यादि सबै गर्न सकिन्छ, ठिक छ। यसरी यी अवस्थामा पनि के गर्न सकिन्छ हामीले लटलकारको, यद्यपि लिट आदि यो त सामान्य प्रकार लटलकारमै भयो, अरू लिट आदिको अवस्था छ भने त्यो बेला पनि हामीले लटको विधान गर्न सकिन्छ। यस्तै अरू पनि नियम छ बाबु, त्यसको चाहिँ हामीले चर्चा भोलिको कक्षामा गर्छौँ। भोलि अझै एक दिन हामीले लटलकारको अध्ययन गर्छौँ र पछि फेरि लिट आदि लकारको अध्ययन गर्नेछौँ। आजलाई हामीले यतिमा नै कक्षालाई समापन गर्छौँ। हरिओम।